अब अर्काको बिजनेस होइन, आफ्नै केही गरिन्छ। चट्ट बिजनेस खोलिन्छ, ठ्याक्क इन्भेस्टरलाई पैसा माग्ने, चार पाँचजना मान्छे हायर गर्ने, काम लाउने, पैसै पैसा। 2-3 वर्षमा सार्क ट्याङ्कमा पनि फिचर हुन्छ होला। अहिले चाहिँ इन्स्टाको बायोमा फाउन्डर भनेर लेख्दै गर्छ है। स्टार्टअप, ब्रान्ड, इन्टरप्राइज, इन्टरप्रेन्योरसिप, आजकल नेपाली युथहरूमा यो शब्द एकदमै कमन भइसक्यो। सबैलाई पैसा कमाउन छ अनि एकदमै छिटो, तर साँच्चै नेपालमै बसेर केही गर्छु भन्नु त्यति सजिलो छ त? नेपालमै बिजनेस गर्नुको च्यालेन्जेसहरू के के छ अनि अपर्च्युनिटिजहरू के के छ त? आज हामी त्यो सबै बुझ्ने प्रयास गर्दैछौँ। सो काठमाडौँ भ्यालीभित्रकै केही बिजनेसहरूलाई एक्सप्लोर गरेर उहाँहरूको इकोसिस्टम अनि त्यस पछाडि गुड ब्याड अनि च्यालेन्जेसहरू, अपर्च्युनिटिजहरू बुझ्ने प्रयास गर्दैछौँ। होपफुल्ली यो भिडियोको इन्डसम्म तपाईँहरूले पनि बिजनेसको बारेमा केही न केही बुझ्न पाउनुहुनेछ। सो सुरुमा चाहिँ मिठो चिया खाएर सुरु गरिदिउँ है त। हुन त चियाको बिजनेस काठमाडौँमा त कमनै छ अनि त्यो पुरै च्याउसरी नै छ पनि भन्छ है।
यस,
तर कतिको त्यो पनि त एउटा पार्ट अफ च्यालेन्ज पनि हुनसक्छ, अथवा त्यो कसरी स्टार्ट भयो, त्यस पछाडि कस्तो भइरहेछ, ल त्यसरी सुरु गरिदिनु न त।
यस्तो यस्तो भयो, मैले माइक समातेँ अरे।
ल प्लिज।
यस्तो भयो कि चिया आफू पूर्वको मान्छे होइन, मेन कुरा।
सेम।
अनि पूर्वको मान्छे हुँदाखेरि चिया भनेपछि एउटा मनपर्छ होइन। अनि चिया देखियो, यता देखियो, उता देखियो, अनि एउटा साइड बिजनेस गरौँ न त, आफूलाई पनि सपोर्ट हुन्छ, प्लस आफूले पनि अरू दुई तिनजनालाई ग्रोथ गर्न सकिन्छ भनेर एउटा चिया पसल सुरु गरे हो क्या हामीले चाहिँ। अनि why Koteshwor, अब हामीले चाहिँ सानो एउटा हामीले यहाँ 26 to 30 सिट्सको बनाएको छौँ।
Why? Okay.
यहाँ चाहिँ हामीले अब चियामा चाहिँ कसरी टेस्ट निकाल्ने, चिया कसरी मिठो बनाउने, मेन कुरा चिया, अनि दुधको पर्सेन्ट कति हुनुपर्छ, पानीको पर्सेन्ट कति हुनुपर्छ, अनि चिनी कति हुनुपर्छ, चियापत्ती कति हुनुपर्छ, त्यो कुराहरू सिक्नलाई हामीले यहाँ खोल्यौँ।
कुनै पनि बिजनेस त्यो स्टार्ट गर्न त अप्ठ्यारो त छँदैछ होइन।
अप्ठ्यारो।
सो यो चियाको निसमा अथवा यो निसमा चाहिँ च्यालेन्जेसहरू के के रहेछ, त्यस पछाडि त्यो सेटअप गर्नदेखि लिएर हुन्छ नि मान्छेहरूलाई कन्भिन्स गर्नदेखि लिएर, सो त्यो चिजबिजहरू कस्तो भयो? किनभने एकखाले त्यो माइन्डसेट त भएको छ मान्छेको, अब टक्क राम्रै चिया पसलमा बसेर खाने भन्ने होइन काठमाडौँको केसमा कुरा गर्दाखेरि। तर अझै तपाईँको केसमा स्टार्टिङ टाइमहरू चाहिँ के के थियो च्यालेन्जेस? जस्तै तपाईँले आफै त्यो मान्छेलाई सोध्दै हिँडेँ भन्नुभयो होइन, अरू के के गर्नु पऱ्यो अनि यतिको बनाइयो?
अर्को एउटा कमेडी कुरा सुनाउँछु ल।
प्लिज।
हामी यहाँ खोल्यौँ, खोल्दाखेरि के खोल्यो भनेर हामीले फर्स्टमा एउटा च्यालेन्ज दियौँ के, के खुल्दैछ भनेर क्या। पहिला केही बनाएनौँ, यो टेबल बनायौँ, अनि त्यसपछि बाहिरको त्यो पराल हाल्यौँ, अनि मान्छेलाई के चाहिँ खुल्दैछ नि, अनि हामीले अझै बोर्ड हालेको छैन क्या त्यतिखेर नि बोर्ड छैन, हामीले बोर्डै हालेनौँ क्या।
ए ओके। ओके, अहिले पनि छैन? बाहिर।
अनि त्यतिखेर हामीले ओपनिङ सुन मात्रै राख्थ्यौँ क्या, त्यो पनि खोलेपछि एक हप्तापछि अनि अब के खुल्दैछ के खुल्दैछ भने, अनि फेरि म वेडिङ फोटोग्राफर, म उता बिजी भएर यता हेरेर पाइनँ त्यतिखेर।
के हो यो?
अनि त्यो भएपछि एकैचोटि यहाँ आउँदाखेरि अनि हामीलाई त फर्स्ट एक महिना दुई महिना त बाहिर हिँड्ने मान्छे हेर्ने मात्रै जाने मात्रै, समातेरै ल्याएर यहाँ राखौँ कि जस्तो हुन्थ्यो कि, त्यो लेभलको एउटा गरिन्थ्यो।
स्टार्टिङको टाइमको कुरा गर्दा र अहिलेको टाइमको कुरा गर्दाखेरि चाहिँ कस्तो छ त? जस्तै कि स्टार्टमा त तपाईँले भन्नुभयो कि सो मान्छे हिँडेर हुन्थ्यो, आइदिए नै हुन्थ्यो जस्तो फिल हुने होइन। सो अहिले चाहिँ कतिको चाप छ मान्छेको, अथवा वरिपरिको अडियन्सहरू अथवा तपाईँहरूको टार्गेटेड मान्छेहरू कतिको आइराख्नु भएको छ? How is the business going भन्ने कुरा।
बत्ती पनि आयो अहिले, बत्तीको
ल अहिले त बत्ती पनि आइसक्यो ल।
यस्तो छ क्या। स्टार्टिङमा हामीलाई के थियो भने मान्छे आउँदैन थियो, हाम्रो सेल्स कम थियो, तर त्यो हार मानिनँ क्या। त्यसलाई हार माने भए चाहिँ हामी डाउन हुन्थ्यौँ। अनि अहिले चाहिँ मान्छेलाई के भयो भने यो ठाउँमा यहाँ चाहिँ चिया पसल छ है भन्ने एउटा फेज भयो क्या। अनि इभिनिङ टाइम हो नि त, टाढा जान गाह्रो हुन्छ। अनि टाढामा त अनि नजिकै यही एरियाको मान्छेहरू हामीलाई चाहिँ 5 to 7 चाहिँ हाम्रो बिजी our हो।
ओके।
5 बजीदेखि 7 बजी चाहिँ हामीले पऱ्यो भने हामी 3-4 जनै लाग्नुपर्छ।
ए ओके, जस्तै कि यहाँनिरको एउटा चाहिँ चियाको राम्रो कुरा भनेको चाहिँ त्यही होला कि मान्छे रिटर्निङ भइरहन्छ नि त, हरेक दिन खान्छ नि त चिया त अभियसली।
चिया त लत हो।
कतिचोटि खानुहुन्छ दिनमा?
म त पहिला चाहिँ धेरै खान्थेँ, अहिले चाहिँ दिनको 3-4 कप।
ओके, मभन्दा धेरै खानु हुँदो रहेछ, म पनि कम गर्दैछु बिस्तारै बिस्तारै, तर त्यो झन् पूर्वको मान्छेहरूलाई अझै धेरै बानी होइन। सो यो चिया पसलवाला बिजनेसमा चाहिँ एउटा राम्रो चिज के रहेछ अनि नराम्रो चिज चाहिँ के रहेछ त? एउटा गुड पार्ट अनि एउटा ब्याड पार्ट चाहिँ।
यस्तो अब चिया पसलमा नराम्रो पार्ट भन्ने त्यस्तो मैले देखिनँ होइन। अब फाइनेन्सियली पार्टमा चाहिँ अलिक हामीले त अब इभेन्ट खिच्दाखेरि एउटाको 5,000 6,000 लिएर हिँडेको मान्छे हुन्छ भने अब अहिले चिया पसलमा 5 रुपियाँ 6 रुपियाँ प्रफिट हुन्छ नि, that's the challenge क्या। किनभने त्यो 5-5 रुपियाँले समुद्र भन्छ नि त। दिनको मैले ल 60 कप बेचेँ। पहिला मेरो स्टार्टिङमा मैले एउटा कुरा भनिहालेँ, दिनको 2 लिटर दुध जाँदैन थियो, अहिले मेरो दिनको 10 लिटर दुध जान्छ। अब यो कुराले एभरेज बढाउने हो नि त, म एकैचोटि हार मान्दैन। अनि यही नै च्यालेन्ज क्या पार्ट। अनि एकैचोटि त पैसा हुँदैन, पहिलो महिना त भाडा तिर्न पनि गाह्रो भएको थियो।
भनेपछि सुरुमा त मार्जिनवाला कुरा भयो होइन, किनभने थोरै मार्जिनमा खेल्नुपर्ने भयो। अब चियावाला बिजनेस पनि भयो, त्यस पछाडि दाइको त प्रोडक्सन हाउस पनि छ होइन, सो अफकोर्स त्यो पनि गरिराख्नु भएको छ।
फोटोग्राफ
अनि बिजनेससँग सिक्नु भएको एउटा चिज चाहिँ के छ होला होइन, जुन चाहिँ सबैलाई काम लाग्न सकोस् क्या, एउटा टिप जुन तपाईँले नै सिक्नु भएको छ?
जसरी बाबुआमाले छोराछोरी हुर्काउँछन् त्यसै गरी बिजनेस हो कि होइन। एउटा च्यालेन्ज हुन्छ नि जुन 5-6 वर्ष लाग्छ, हिँड्न थाल्छ बच्चा, त्यही नै हो क्या बिजनेस।
ओके, सो त्यसलाई हुर्काउनु पऱ्यो है।
अनि हुर्काउनु पऱ्यो क्या। अनि बिजनेस भनेको एउटा हट हो क्या। आफूले मैले चिया सारथी भनेर खोलेको छु नि जुन नाम, त्यो नाम चाहिँ मलाई यसले प्रफिट दियोस् नदियोस् तर म हिँड्नु पऱ्यो क्या।
ओके, सो मिठो चिया खाइसकेपछि अब चाहिँ हामी हाम्रो एकजना साथीलाई भेट्न पनि आएको छौँ। सो उहाँले चाहिँ इ कमर्सको बिजनेस ड्रप सिपिङवाला फर्मेटमा अलिकति अब के हो त त्यो बुझौँला, तर जे होस् हाम्रो एउटा कुनै भिडियोमा उहाँहरूले गिफ्ट पनि स्पोन्सर गर्नुभएको थियो अनि आफ्नै घरमा चाहिँ उहाँहरूले लगभग एक वर्ष जति भयो होला सुरु गर्नुभएको। एकचोटि उहाँहरूको के छ कसो छ त्यो बुझौँ अनि सायद ड्रप सिपिङबारे अथवा इ कमर्सवाला बिजनेसबारे अझै धेरै बुझ्न सकिएला है त। उहाँकै घर हो। एन्जलजी के छ हौ?
हेलो हेलो, एकदम ठिक छ, आरामै, एकदम एकदम आरामै हुनुहुन्छ।
ओहो ल है, सन्चै हुनुहुन्छ? ओहो ठिक छ।
हेलो हेलो,
यो तपाईँहरूको स्टोर हो है?
यो चाहिँ हाम्रो सानो टिपअप ट्रेन्डिङ पपको स्टोर हो होइन, त्यस्तो ठुलो एडभान्स त छैन, तर अब जस्तो छ सानो
वा एकचोटि ल। अह ओइ यतिको भए त भइहाल्यो त ब्रो। अनि यहाँनिर स्टुडियो टाइपको पनि भयो। सो प्रडक्टहरू
स्टुडियो। हाम्रो प्रायः तपाईँहरूले कन्टेन्टमा देख्नुभएको चाहिँ हाम्रो यहीँबाट बनिन्छ। म यहाँ बस्छु, हाम्रो एङ्गल चाहिँ त्यहाँबाट हुन्छ जहिले पनि होइन।
ए ओके, झन् यतापट्टिको झन् राम्रो रहेछ नि, तर फेरि यो भित्ता मात्रै छ नि त होइन।
यतापट्टिको
ओके,
यही हाम्रो सानो होइन, सानो गोदाम भन्ने कि अब स्टोर भन्ने कि भन्ने थाहा छैन। एउटा स्टुडियो पनि हाम्रो यही हो, हाम्रो गोदाम पनि यही हो, दोकान पनि यही हो, घर पनि यही हो।
घर पनि त यही हो नि। तपाईँको बिजनेसलाई अझै मजाले एक्सप्लेन गरिदिनु न, ठ्याक्कै कुन क्याटेगोरीमा पर्छ अनि यसको फ्युचर चाहिँ के होला त?
हजुर हजुर, हाम्रो यस्तो हो, अब क्याटेगोरी चाहिँ कुन खालको क्याटेगोरी भन्नु हो बेला इ कमर्स त इ कमर्सै भयो होइन, तर कस्तो खालको भयो भने दराज सिस्टमै भयो क्या।
इ कमर्स।
तर जुन प्रोफेसनल रूपमा दराजको चाहिँ भनेको चाहिँ तपाईँको एउटा साइट छ, जुन एउटा एप्लिकेसन छ, साइट छ होइन, उसले त्यहाँबाट अपलोड गर्छ सबै।
ए ओके,
हाम्रो भनेको चाहिँ अब वेबसाइटहरू चाहिँ हाम्रो रेडी चाहिँ हुँदैछ सेम दराज जस्तै, तर हामी पेजबाटै सबै मेसेजहरू आफै नै ह्यान्डल, आफै नै रिप्लाई गरेर चाहिँ हामीले गरिरहेको हुन्छौँ।
ओके, ए ओके।
त्यो कारणले गर्दाखेरि हजुर
दराज चाहिँ एउटा प्लेटफर्म भयो जहाँ अडियन्स आफै जान्छ, तपाईँहरू चाहिँ अडियन्समै पुग्नु भइरहेछ नि त होइन?
हामी चाहिँ उनीहरू जस्तै अब दराजमा चाहिँ अडियन्स नै, जस्तै अब तपाईँ एउटा कस्टमर हुनुभयो, म एउटा दराज भएँ होइन, तपाईँले त मसँग त पुरै एउटा सप्लायरसँग त बोल्न पाउनुहुन्न, जुन रूपले तपाईँ फ्लेक्सिबल भएर उयो गर्न पाउनुहुन्न नि त, त्यो सामानको सोध्न पाउनुहुन्न के कस्तो छ होइन। तर हाम्रोमा भनेको चाहिँ तपाईँले सबै कुरा सोध्न पाउनुभयो क्या, त्यो सामान कस्तो हो, जेन्युन छ कि छैन, के छ कस्तो छ होइन, वारेन्टीहरू बारे धेरै कुरा सोध्न सक्नुहुन्छ।
ए ओके ओके
हाम्रो चाहिँ त्यही भइरहेछ। र अब हामीले बनाउँदै गरेको साइट पनि दराजभन्दा नेक्स्ट लेभलै छ भनौँ न।
ओके, ल है त, ल बधाई छ।
म तपाईँहरूलाई अहिले हामीले स्टार्ट गर्दाखेरि भनिहालेँ, तपाईँको हामीलाई 375 रुपियाँ पर्ने बोतलबाट सुरु गरेको हो। अब अहिले एउटा हाम्रो 7वटा सामान लिएर घरमा त्यो बोतल 7वटा लिएर राख्दाखेरि पनि अब अहिले सोध्छु 7वटा त 350 पर्ने त कति पनि होइन नि त। तर अब अहिले त्यो 7वटा ल्याउँदाखेरि पनि क्या खुसी लागेको थियो। अब अहिले यहाँनिर लगभग तपाईँको 3 लाखभन्दा धेरैको सामान यो कोठामा छ, तर यति चाहिँ देखिँदैन देखिनु चाहिँ, तर अब यतिमा चाहिँ छ, गर्ने हो भने क्यालकुलेसन गर्ने हो भने यतिमा चाहिँ सामान छ।
3 लाख वर्थभन्दा बढीको। वाउ, ओके ठिक छ, नाइस नाइस। ओके, एउटा सानो अर्को क्यालकुलेसन पनि गरौँ न, क्यालकुलेटर यही रहेछ होइन?
हजुर हजुर, त्यो त अन हुँदैन होला सायद, ब्याट्री छैन त्यसको।
ए यो ल ठिकै छ।
हजुर
जो यङ मान्छेहरूले पनि हेरिरहेको छ हामीलाई, अनि त्यस पछाडि तपाईँले स्टार्ट गरेको पनि 9 महिना भयो, सुरुमा 100 रुपियाँको मार्जिन हुने बोतल्स होइन, अहिले चाहिँ मन्थली रेभेन्यू भनौँ अथवा सेल्स भनौँ भने अराउन्ड कति अमाउन्ट जतिको हुन्छ होला एभरेज?
हजुर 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 हजुर, हाम्रो एभरेजमा सबै कटाएर गर्ने हो भने हाम्रो मार्केटिङमा लास्टै खर्च हुन्छ। मेन भनेको तपाईँको यो एडभर्टाइज गर्नुको लागि नै अरूकोमा हामीले अरूलाई दिएको थियौँ भने अझ खर्च हुन्थ्यो। अब एक त हामी आफै गरेकोले गर्दा नि अलिक कम चाहिँ हुन्छ अरूको हेरी चाहिँ।
यस,
तपाईँको मन्थली सबै कटाएर राख्ने हो भने चोखो 50 चाहिँ बस्छ भनौँ न मार्जिन सबै गरेर, सबै गरेर।
मार्जिनै नेट नै। वाउ,
तर त्यसको पछाडि पनि अब प्रब्लम हुन्छ कति, किनकि अब कस्टमर कति सामानहरू एक्सचेन्ज आइदिन्छ, रिटर्न आइदिन्छ होइन। आरटिओले नै हो मेन समस्या, दिमाग खराब गर्ने चाहिँ आरटिओले हो।
नेपालमा गाह्रो छ भन्छ, विदेशै गइरहेछ कति धेरै मान्छेहरू, तपाईँले कामै पनि गरिराख्नु भएको छ आफै।
हजुर हजुर, हजुर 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 हजुर।
सो गाह्रो चाहिँ खासमा के के रहेछ अनि यसभित्रै अपर्च्युनिटिजहरू चाहिँ के के रहेछ त?
म हो यो कुरा म तपाईँलाई भन्छु है, गाह्रो भन्ने कुरा चाहिँ म तपाईँलाई एउटा कहानी सुनाउँछु। यो चाहिँ एकदम एकदम मसँग रिलेटेड कहानी हो र रियल कहानी हो। मसँग पढ्ने होस्टेल बस्दाखेरि होइन दुईजना साथीहरू थियो होइन, अब नाम त्यो भन्दिनँ होइन, दुईजना साथी थियो होइन।
एक्सवाई।
अनि उनीहरूले अब मैले त्यतिखेर कलेज पढ्दा गर्थेँ, अनि यो वाहियात हो, ए के गरेर आएको, विदेशतिर ट्राई गर भन्थ्यो है। अब उनीहरू विदेश गरिरहेको थियो, मैले पनि विदेशतिर ट्राई गरेको हो होइन। अब मेरो मम्मी फ्यामिली उतै हुनुहुन्छ, विदेशी हुनुहुन्छ, अब बोलाइराख्नुहुन्छ अहिले पनि कति, तर म जाँदिनँ होइन।
ए ओके,
अनि मलाई चाहिँ मनबाटै नेपालमै के गरौँ भन्ने थियो है। उनीहरू चाहिँ विदेश ट्राई गर, ए यो के गरेको, म त्यो सामानहरू यसो अलिअलि हामी गरिदिउँ होइन, अनि पढाइतिर त्यति ध्यान दिनु, पैसा खेलाउनु थालेपछि पढाइतिर ध्यान जाँदैन थियो। अनि अहिले जापान गएको, एउटा साथी जापान गएको छ, अनि अर्को साथी भनेको युएस गएको छ होइन। अनि त्यही साथीले तिमीले गरेको एकदम राम्रो साथी, विदेश नआऊ भन्छ। अब तपाईँहरू सोच्नु, सबैजनालाई भन्छु, दुःख भन्ने कुरा जहीँ पनि छ, यहाँ गर्नु पनि दुःखै हो।
जहीँ पनि छ, त्यो चाहिँ हो है,
उसले यहाँनिर नगर यो काम भन्ने मान्छे अहिले उहाँ गएर विदेश नआऊ साथी, तिमीले एकदम राम्रो गरिरहेछ भनिरहेछ भने उसले फिल गरिरहेछ, गर्नुपर्ने जहीँ पनि हो होइन।
दुःखै पाइरहेको कि।
यहाँ गरे पनि दुःखै हो र उहाँ गरे पनि दुःखै हो, तर कुन लेभलमा कुन तरिकाले गर्नुहुन्छ भन्नेमा एकदम जाने कुरा हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
वाउ, मिठो मिठो। So one piece of advice जो हाम्रो मान्छेहरूले हेरिरहेको छ, हाम्रो अडियन्सले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले सिक्नु भएको केही चिज यसो बताइदिनु पऱ्यो भने।
हजुर, मैले सिकेको त बिजनेसमा सबैभन्दा कुरा यति तपाईँ बिजनेस गर्नु, अब पार्ट टाइम अब 9 to 5 गर्नुहुन्छ भने चाहिँ मलाई थाहा छैन, मैले गरेको छैन त्यो कुरा चाहिँ होइन, त्यसमा चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ भन्ने कुरा मलाई चाहिँ थाहा छैन। तर अब बिजनेसमा चाहिँ मैले सिकेको अनुसार चाहिँ के हो भने तपाईँले यदि कुनै बिजनेस सुरु गर्नुहुँदैछ भने त्यो पैसा चाहिँ रिइन्भेस्ट, एकदम रिइन्भेस्ट हो। तपाईँसँग आएको जति पनि मार्जिन बसेको हुन्छ म्याक्सिमम् रूपमा चाहिँ रिइन्भेस्ट गर्नु मेरो ओपिनियनमा चाहिँ होइन। अब मैले सिकेको कुरा र मैले भोगेको कुरामा चाहिँ त्यो चाहिँ गल्ती हो, जुन चलाउनु चाहिँ गल्ती हो, त्यसलाई रिइन्भेस्ट गर्नु एउटा फाइदा भयो।
सो अलिकति पैसा भयो भने खाइहालिन्छ होइन, मोमो
त्यो त खाइन्छ हाम्रो स्पेसली हाम्रो एजमा है। अब अलिकति फ्यामिली पर्सन हुनुहुन्छ र म्याच्योर्ड मान्छे हुनुहुन्छ भने उहाँहरूले चाहिँ बुझ्नुभएको हुन्छ र उहाँहरूले चाहिँ त्यसरी चलाउनुहुन्न। तर हाम्रो एजमा स्पेसली अब 20-22 वर्षको उमेरमा भनेको चाहिँ एकदम चलाइन्छ, एकदम त्यो मतलबै हुँदैन।
पैसा आयो
त्यो कुरा चाहिँ एकदम ध्यान दिनु होला सबैजनाले होइन। त्यो कुरालाई चाहिँ रिइन्भेस्टै, त्यो पैसा खर्च, जस्तै अब तपाईँले एउटा बिजनेसको लागि एउटा केही ट्राइपोडै किन्नुभयो भने त्यो पैसा खर्चमा जाँदैन, त्यो पैसा एउटा रिइन्भेस्ट, त्यसले तपाईँलाई एउटा पैसा त्यसले एउटा जेनेरेट गरेर दिन्छ क्या हो, त्यो चाहिँ रिइन्भेस्ट भयो।
रिइन्भेस्टमेन्टको एउटा चाहिँ आइडिया हुनु पऱ्यो है।
अनि फाइनेन्सियल एडभाइस भनेको त त्यही हो, अब तपाईँहरूलाई पैसा इन्भेस्ट गर्नु सुरु गर्नुको लागि जिरोबाट सुरु गर्दा पनि हुन्छ, दुःख हुन्छ अलिकति, तर तपाईँले त्यही दुःखमै मजा छ।
ओके ब्रो, ल thank you so much यार, मजा भयो, हाम्रो हातै पड्किरहेको छ यार।
त्यही हो मैले।
अलराइट, यदि तपाईँ पनि आफ्नो कुनै बिजनेस स्टार्ट गर्ने सोचमा हुनुहुन्छ वा बिजनेस गर्दै हुनुहुन्छ भने पठाउ पार्सल तपाईँहरूकै लागि हो। हामी इनडेप्थ स्टोरीले पनि हाम्रो टी सर्ट्सहरू मर्च लन्च गर्ने बेलामा चाहिँ त्यो सामान तपाईँसम्म कसरी पुर्याउने, लोजिस्टिक्स डेलिभरीको टेन्सनमा थियौँ। लक्किली पठाउ पार्सलले एकदमै अफोर्डेबल प्राइसमा तपाईँको डेलिभरी र लोजिस्टिक्सको झन्झटलाई हेरिदिन्छ। भेन्डर्सहरूलाई 24 आवर्स कल सपोर्ट र रियल टाइममा सामानलाई ट्र्याक गर्न मिल्ने फिचर्सहरूले तपाईँको बिजनेसलाई अझै स्मुथ त बनाउँछ नै। त्यस्तै रिभर्स लोजिस्टिक्स अर्थात् चाहिँ कन्ज्युमरले त्यो सामान फिर्ता गर्नु पऱ्यो भने पनि त्यो झन्झटलाई पनि तपाईँको पठाउ पार्सलले चाहिँ एकदमै कम गर्छ है। सो सिम्पल, फास्टर र रिलायबल डेलिभरी पार्टनरको रूपमा पठाउ पार्सललाई तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ, जसको लिङ्क हाम्रो डिस्क्रिप्सनमा छ। अनि अब चाहिँ हामी हाम्रो अर्को एउटा बिजनेस जुन हाम्रो टी सर्ट्सकै बिजनेस छ है, गार्मेन्ट र टी सर्ट्सको म्यानुफ्याक्चरवाला, त्यसलाई हामी हेर्न जाँदैछौँ। Let's go. दाइ के छ, सन्चै हुनुहुन्छ?
ए, अल गुड।
भिडियो स्टार्ट भइसक्यो है होइन?
ए, अल गुड।
के छ, के आज केही इम्पोर्टेन्ट डिस्कसन भइरहेछ क्या हो तपाईँहरूको?
स्लाइटली अलिकति पेन्डिङहरू अर्डर थियो, सो त्यसलाई कसरी सर्कुलेट गर्ने भनेर।
ठिक ठिकै हो। ए ओके, जस के होस् छ होइन त, रियल के होस् छ होइन, अनुहारमा फ्रस्ट्रेसन चाहिँ हामीलाई चाहिएकै यही हो।
ओके,
खैर ल यसो भिजिट हानिदिउँ न दाइ थोरै, अनि बसेर गफ गरिदिउँ दाइ भाइ है।
ए ओके, स्योर,
फर्स्टमा इन्ट्रोड्युस गरिदिउँ न तपाईँहरूलाई।
ओके। ल ल, मेरो नाम चाहिँ सुजन राणा है।
यस, यतिकै दाइ ल,
अनि we are starting समथिङ है।
we are starting something भनौँ न त होइन। कति भयो दाइ कपडाहरू चाहिँ भनेर सुरु भएको, यसको ब्याक स्टोरी के हो थोरै?
एराउन्ड लाइक हामीले अब अफिसियली काम सुरु गरेको चाहिँ 1.5 मन्थ जस्तो भयो।
हजुर,
तर यसको मेकिङ प्रोसेसहरूदेखि लिएर, जस्तो इन्फ्रास्ट्रक्चरहरूदेखि, भित्रको इन्टेरियरहरूदेखि लिएर ओभरअल गर्दाखेरि चाहिँ हामीलाई 5 to 6 months नै लाग्यो भनौँ, इन्क्लुडिङ the रेजिस्ट्रेसन प्रोसेसहरूदेखि लिएर होइन, अनि योहरू लाइक सेटअपहरू सबै गर्दाखेरि चाहिँ अलिक लङ नै भयो भनौँ।
ओके, सो स्टार्ट भएको। एलेक्स दाइ के छ, तपाईँ किन आज यस्तो स्याड हो, के के भइरहेछ प्लिज भनिदिनु न यार।
सब ठिक छ, सब ठिक छ।
यस्तो एनर्जेटिक मान्छे होइन, कस्तो चलिरहेछ त business, how is it going?
भइरहेछ बिजनेस होइन, अब सबै इन्टरनल कुराहरू टन्नै छन्, भइरहेछ। हामी अलि रसमा पनि थियौँ,
फ्रस्ट्रेटिङ चाहिँ के हो र?
फ्रस्ट्रेटिङ पनि भइरहेछ।
फेरि हाम्रो पारै यस्तै छ कि हामी जाने यत्तिकै पुगिरहेको हुन्छ, अनि अब ठिक छ नि होइन?
अहिले ठिक छ, ठिक छ, अल सरप्राइज लाइक।
तर सरप्राइजै भयो त, ठिक छ होइन।
सरप्राइजै भएन त आज।
के रहेछ त एउटा गुड चिज, एउटा ब्याड चिज के रहेछ त? ल तपाईँको ओपिनियन सुनिदिउँ।
सो गुड चिज चाहिँ लाइक हामीले जुन मार्केट ग्याप देख्यौँ होइन, त्यही फुलफिल गर्नलाई नै हामीले यो सुरु गरेको थियौँ।
हजुर,
सो त्यो अझै पनि त्यो अलिकति ऊ भइरहेको छैन, के भन्छ, ब्यालेन्स मिलिरहेको छैन, तर गर्दैछौँ।
ब्यालेन्स मिलिरहेको छैन। ओके,
ब्याड चिज भनेको खासै ब्याड त अहिले केही पनि छैन होइन, सबै कुरा अब फेल हुनुपर्छ भन्ने नि छैन, पास हुनुपर्छ भन्ने नि छैन, थोरै थोरै फेल हुँदाखेरि अब उठ्ने त्यही त हो नि।
ठिक छ दाइ।
ठिक छ एकदम।
सो यहाँनिर चाहिँ के के हुन्छ आउनु यसो हेरिदिउँ न त।
Okay okay, sure sure.
यहाँ त अभियसली यता दाइले काम गरिराख्नु भएको छ, मास्टरजीले।
यो चाहिँ हाम्रो मास्टरजी।
सो उहाँले चाहिँ गार्मेन्टलाई फर्स्टमा के गर्नुहुन्छ त, प्रोसेस के छ त, हाम्रो आइडिएस मर्च कसरी बन्छ त, प्लिज यहीँनिर बुझिदिउँ न त।
के एट फर्स्ट चाहिँ अब हाम्रो मास्टरजीले चाहिँ हामीले एउटा सर्टेन साइज दिन्छ मास्टरजीले त्यही अनुसारको एउटा प्याटर्न बनाउनुहुन्छ। एट फर्स्ट प्याटर्न चाहिँ कम्पलसरी हुन्छ, विदाउट प्याटर्न अब त्यो लाइक भनेको जस्तो साइजहरू ननिस्किन सक्छ, there might be different फल्ट्सहरू होइन।
ओके, ए सो यो स्टिचिङको कामहरू भइरहेछ यहाँनिर है।
हजुर, यो चाहिँ स्टिचिङको पार्ट हुँदैछ।
भन्नुको मिनिङ चाहिँ एउटा लामो कपडालाई चाहिँ एउटा लाउन मिल्ने कपडा बनाउनु पर्यो,
हजुर हजुर, एउटा सेप दिएर साइज बेसिसमा प्रिन्टिङमा जान्छौँ।
अनि थर्डमा चाहिँ हामी प्रिन्टिङको लागि तपाईँहरूले भनेको ठाउँमा पठाउँछौँ।
हजुर, अनि प्रिन्टिङ आफ्नो हाम्रो फिनिसिङ रुम छ उतापट्टि, फिनिसिङ रुम त्यहाँ चाहिँ हाम्रो आइरोनिङ अनि लाइक प्रपर सेप कपडालाई इन्डिङमा होइन, त्यसको प्याकेजिङदेखि लिएर ओभरअल कुराहरू चाहिँ त्यहाँ हुन्छ।
ए ओके, त्यहाँ चाहिँ ए गाडी। अब यतापट्टि तपाईँहरूले स्टोरको कुरा गरिराख्नु भएको छ, जुन साउन्ड्स एकदमै इनर्जेटिक यार।
हजुर,
वाउ,
यो चाहिँ हाम्रो स्टोरेज स्पेस भयो। Not only for like अब एउटा स्टोर भइहाल्यो, यो चाहिँ अब जस्तो अब हाम्रो बहिनीहरू पनि एउटा ब्रान्डै गर्नुहुन्छ, सो उहाँहरूको लागि लाइक एउटा फोटोसुटको लागि हुन्छ या भिडियो सुटको लागि with proper lights and everything होइन, टु हेल्प लाइक ग्रोइङ ब्रान्डहरू सबै कुरालाई भनौँ न।
काम भइरहेछ यहाँपट्टि। ए ओके, ए नाइस। तपाईँहरूको चाहिँ कस्तो हुन्छ, जस्तै कि इनर्जी वाइजको कुरा गरौँ अथवा भर्खरको गाइजहरू हुनुहुन्छ होइन, 25 to 30 years of age, अनि त्यस पछाडि यसमा त अब फ्यामिली प्रेसरदेखि लिएर हुन्छ नि, कतिको गाह्रो रहेछ सबै चिजहरू म्यानेज गर्न, अनि के चिज चाहिँ अलिक बढी च्यालेन्जिङ लाग्यो त तपाईँहरूलाई यो जर्नीमा?
मेरै कुरा गरौँ त सानो पहिला, एज इन आज चाहिँ टपिकै च्यालेन्जेसको भएको कारणले गर्दाखेरि कि एउटा गार्मेन्ट त भइहाल्यो, not only about garment but every स्टार्टअपहरूको लागि एउटा च्यालेन्जहरू फेस गर्ने कुराहरू, लाइक अब यो पोलिटिकल इस्यु हुन्छ कहिले कहिले, अब बाहिरको सर्कमस्टान्सेसहरूले गर्दाखेरि हुन्छ।
या
लाइक अब मैले भन्दाखेरि चाहिँ this is my, म अहिले 29 भएँ, this is my around like मेरो फिफ्थ बिजनेस होला यो।
हजुर, फिफ्थ बिजनेस.
हजुर, मोनिटरी बेसमा बरु त्यस्तो नकमाएको होला, कमाएको होइन, लाइक तर एउटा एक्सपिरियन्स वाइज र अब कति कुराहरू च्यालेन्जेसहरू कसरी फेस गर्ने, लाइक एउटा डिटर्मिनेसनको will पावरको कुराहरूमा चाहिँ I have seen myself growth lot के त्यो कुराहरूमा चाहिँ
Yeah okay. सो एउटा गुड थिङ चाहिँ के छ होला यो इन्डस्ट्रीको बारेमा, पोजिटिभ चिज अथवा एउटा राम्रो पार्ट अथवा सबैभन्दा राम्रो पार्ट चाहिँ के छ जस्तो लाग्यो त?
I think opportunity धेरै छ जस्तो लाग्यो।
One piece of financial advice जुन तपाईँले यो जोर्नीमा सिक्नुभयो।
गाह्रै हुन्छ भनौँ न यङहरूलाई। अब जस्तो घरबाट पैसा भन्नु पऱ्यो, एक त यो एजमा घरमा पैसा माग्न नि अप्ठ्यारो होइन।
कस्तो गाह्रो कुरा हुन्छ अरे घरमा पैसा माग्नु।
I think सक्दो चाहिँ एउटा चाहिँ के सोच्नु पऱ्यो भने जसले नै नयाँ बिजनेसहरू के गर्नुभयो हुन्छ नि, लाइक मैले बिजनेस गरेँ गरेँ म भोलिदेखि कमाउन थाल्छु भनेर चाहिँ सोच्दै नसोचे हुन्छ क्या। It takes time. Failure भनेको त it's part of life के। यो फेल भने नि त अब त्यो दसैँचोटि लड्यो नि 11चोटि उठ्दाखेरि I think that's the ultimate goal भन्ने भन्छु कि म चाहिँ।
It was great talking to you guys होइन, अनि ठिक छ, thank you so much. ल मजा भयो दाइ होइन, रमाइलो भयो, कति धेरै कुरा सुन्न पाइयो।
ए thank you so much है, it was great talking to you.
हामी चाहिँ अर्को लोकेसनमा आएको छौँ, यो चाहिँ हो बटाज प्रोडक्सन। हामीले पनि केही चिज एक्स्ट्रा बनाउनु पऱ्यो, एक्स्ट्रा इफोर्ट दिएर बनाउनु पऱ्यो भने आउटरिच गर्ने ठाउँ यही हो। सो आज चाहिँ हामी उहाँहरूको बारेमा बुझ्दैछौँ र प्रोडक्सन हाउसको बिजनेस पार्ट, त्यस पछाडि त्यसको गुड ब्याड बुझ्ने प्रयास गर्दैछौँ है। भित्र जाउँ न त दाइ। हेलो दाइ, के छ, सन्चै हुनुहुन्छ?
Hello Sudarshan, all good, all good, all good यार।
खै त अनि, खै दाइहरू खै त आज?
आज सबैजना लिभमा भएको बेला आइपुग्यो यार।
ए हो र, ल ठिकै छ।
केटा सबैजना भन्दा पनि जस्ट हाफभन्दा बढी मेम्बर्स लिभमा छ।
आज लिभमा हुनुहुन्छ, त्यसो भए त झन् चिल्ने गफ गर्न मजा आउने हो।
छ यार, जाऊँ न।
यसरी हामी डिस्टर्ब गर्न आउने मान्छे। बेसिकली हामीले यसलाई प्रोडक्सन हाउसको बिजनेस भन्न मिल्यो।
मिल्यो मिल्यो।
बिजनेसै हो, किनकि हाम्रो पहिला त हामी प्यासनेट थियौँ यो कामको लागि, जुन काममा प्यासनेट थियौँ अब त्यसलाई अब काम गर्नै पऱ्यो, पैसा चाहियो नि त होइन, अनि यसको रेन्ट तिर्नु पऱ्यो। सो त्यसलाई बिजनेस पनि हो अनि आफ्नो स्किललाई युज गरेको।
प्यासन पनि हो अभियसली होइन त। यहाँनिर हामीले कुराहरू बुझ्न खोज्दाखेरि चाहिँ एउटा प्रोडक्सन हाउसलाई चाहिँ के के च्यालेन्जेसहरू फेस गर्नु पर्दो रहेछ, मेबी त्यो क्लाइन्टहरूलाई बुझाउने कुरा पनि हुनसक्छ अथवा जे पनि हुनसक्छ, जुन चाहिँ एउटा गुड चिज अनि एउटा ब्याड चिज सुनिदिउँ न।
मेन कुरा चाहिँ विदेशभरि चाहिँ our system छ नि त, नेपालमा चाहिँ छैन कि। नेपालमा बुक गर्नु भनेको 24 घन्टा बुक गरे जस्तो मान्छन् कि, जुन चाहिँ अति नै रङ हो कि। एउटा क्यामेराको ब्याट्री नै 2 घन्टा रोल गर्न सक्छ, अनि मान्छेहरूको एक्सपेक्टेसन हुन्छ कि बिहान बोलाएर रातिसम्म खिचाउने।
सबै थोक खिच्नु पऱ्यो होइन।
If यहाँ पनि अब सबै कुरा आवर सिस्टममा भयो भने चाहिँ I guess production house सबैले चाहिँ जस मेहनत अनुसारको चाहिँ प्रपर पे हुन्छ जस्तो लाग्छ मलाई, प्रपर ग्रोथ हुन्छ।
ओके, अरू चिजबिजहरू के छ तपाईँहरूले फेस गर्नुभएको, एउटा गुड चिज अनि एउटा ब्याड?
अरू मलाई लागेको चाहिँ जस्तै तपाईँको क्लाइन्ट छन् नि, त्यो क्लाइन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही चाहिँ हुन्छ नि थोरै पैसा दिएर चाहिँ धेरै काम गराउने क्या, त्यो वाला कन्सेप्ट के हुन्छ नि, पेलाउने के हुन्छ नि, थोरै अमाउन्ट थोरै छ अनि धेरै काम गराउने, त्यो चाहिँ मलाई मन पर्दैन क्या होइन। जति अमाउन्ट पे गरेको त्यो अनुसार एक्सपेक्ट गर्ने हो नि त उनले पनि। तर के हुन्छ भन्दाखेरि अब काम गराएको छ होइन, उसलाई हायर गरे हो, गर यो पनि गर, यो पनि गर, यो पनि गर के, त्यो वाला जुन छ नि त्यो चाहिँ मलाई मन पर्दैन।
पुरै जोड दिनु पऱ्यो। तपाईँहरू तिनैजना मध्ये जस्तै तपाईँहरू तिनैजनाबाट चाहिँ केही न केही तपाईँहरूले सिक्नु भएको कुरा जुन एउटा यङ मान्छेलाई काम लाग्न सक्छ, अथवा हुन्छ नि यो एक्सपिरियन्स यत्रो जर्नीमा आइपुग्दाखेरि यत्रो के के गरिराख्दाखेरि के चिज चाहिँ तपाईँले सिक्नुभयो जस्तो लाग्छ? मेबी त्यो आफ्नो प्यासनलाई फलो गर्ने कुरादेखि लिएर पैसाको कुरादेखि लिएर business advice, any advices.
Just passion and business चाहिँ सँगै जानु चाहिँ एकदम गाह्रो छ, एकदमै गाह्रो छ।
गाह्रो छ।
अब हाम्रो प्यासन कस्तो हुन्छ भन्दाखेरि दामी एउटा आर्ट बनाऊ होइन, जुन चाहिँ कमर्सियलै छैन क्या, जुन चाहिँ बेच्नै सकिन्न नेपालमा चाहिँ। तर विदेशमा चाहिँ अलिकति आर्टिस्टिक कुराहरूलाई किन्ने अनि बुझ्ने मान्छेहरू छन्। नेपालमा त अलिकति आर्टिस्टिक के गर्यो भने बुझ्दै बुझ्दैनन् होइन। सो कसरी त्यसको व्यापार गर्ने त? त्यो गर्दा के हुन्छ, यिनीहरू अब एकदम प्यासनेट हो क्या यिनीहरू, म उसको भ्लग बनाउनु खोजिरहेको सबै गरेर राखेको अरे क्या, तर दुइटै सँग लानु कति गाह्रो भइरहेछ, ल्याङ्ग्वेज बेरियर छ।
जस्तै कि पैसा कमाउन फेरि बिहे नै खिच्न कुद्नु पऱ्यो कि होइन, त्यो त्यस्तो त्यस्तो केही होला समथिङ लाइक that.
हो हो, होइन होइन, सिधै कुरा गर्ने हो
Kind of.
Okay.
होइन। पैसा भनेको वेडिङमा मात्र छ क्या प्रपर। हामीले कमर्सियल गर्छौँ, ठुल्ठुलो कर्पोरेट कामहरू गर्छौँ, 6 महिना एक सालमा पैसा दिन्छन् क्या, अनि त्यो 6 महिना एक साल कुन पैसाले बाँच्न जाने?
एउटा पिस अफ एडभाइस चाहिँ के हुन्छ होला, जस्तै त्यो अब तपाईँले भने जस्तो कम्युनिकेसनसँग रिलेटेड पनि हुनसक्छ होइन।
एडभाइस सोचिरहेको छु म।
दाइबाट सुनिदिउँ न त एउटा चिज तपाईँले सिक्नु भएको छ कि विदिन this time, maybe त्यो पैसासँग रिलेटेड एडभाइस हुनसक्छ अथवा एउटा बिजनेसलाई ग्रो गराउने एडभाइस हुनसक्छ होइन, अथवा चाहिँ एउटा यङ मान्छेलाई जसलाई पनि काम लाग्न सक्छ कि।
के आयो दिमागमा?
सबभन्दा मेन एउटा कुरा एड गर्न चाह्यो भने चाहिँ काम छुट्याउनु चाहिँ सिक्यौँ क्या हामीले, which is very important के।
ए okay,
True, true.
यहाँ के हुन्छ भन्दाखेरि मान्छे प्रडक्सन हाउस गर्दैछ के गर्दैछ भने I do everything हो नि त, त्यो गर्दा चाहिँ बिग्रिँदो रहेछ क्या।
ए सबै थोक गर्न खोज्दा।
काम डिस्ट्रिब्युसन चाहिँ एकदम नेसेसरी हो। प्रडक्सनलाई ग्रो गर्नु काम डिस्ट्रिब्युसन गरेको छैन भने त्यो डाउनफल हुन्छै हुन्छ क्या, त्यो चाहिँ Main कुरा हो क्या।
And time management.
Okay,
And time management जुन चाहिँ अझै पनि राम्रोसँग हुन सकिरहेको छैन है।
and
टाइम म्यानेजमेन्टले पनि लास्टै दामी तिम्रो वर्क फ्लोलाई चाहिँ बवाल बनाइदिन्छ। जस्तै नर्मल्ली सोच्दाखेरि त तिम्रो जतिखेर गरे नि भइहाल्यो नि त, आफ्नै अफिस हो भन्ने हुन्छ नि त, तर त्यसले लङ रनमा चाहिँ हुँदैन यार। त्यो कस्तो हुन्छ भन्दाखेरि तिम्रो लङ रनमा सोच्दाखेरि चाहिँ तिम्रो एउटा छुट्टै लाइफ पनि हुन्छ नि त वर्क बाहेक के। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा टाइम छुट्यायो भने चाहिँ त्यसले चाहिँ अब आज तिमी 10 बजीदेखि 4 बजीसम्म बस्छौ भने भोलि पनि त्यही गर्छौ नि त, त्यही टाइममा भइरहेको छ नि त। यो कुरा चाहिँ लास्टै इम्पोर्टेन्ट चाहिँ छ।
ल ठिक छ दाइहरू, आजलाई यस्तै गरौँ। लास्टै मजा भयो होइन, धेरै पछि यस्तो कुरा गर्न पाइयो।
ल ल, thank you so much for coming here, एकदम खुसी लाग्यो।
तपाईँलाई thank you यार मेरो दाइहरू, मजा हुन्छ यार यसरी गफ गर्न पाउँदा।
हो नि यार,
हामी लगभग आइडियासँग चाहिँ गरेको 1 वर्ष भयो, 1 वर्षपछि यसरी भेट्न पाउँदा हामीलाई एकदम खुसी लाग्यो।
पहिला यही च्यानलमा हामीले खिचेको भिडियो अपलोड हुन्थ्यो
खिचा पनि हो कि
We are here in the frame, अनि त्यो कुरा एकदम खुसी छ।
त्यही भएर है, क्यामेरा पछाडिबाट अगाडिसम्म आइँदैछ बिस्तारै बिस्तारै।
आइडियाज पोडकास्ट खिच्यो त हामीले कति धेरै खिच्यो यार।
हो नि हो नि दाइ, त्यही त भने यार थाहा छ। प्रोडक्सनको लागि
हजुर, मेरो नाम विनायक राज पाण्डे हो। I am the owner of Gaja Store Nepal.
Okay, गाँजा स्टोर भन्ने आइडिया होइन, अनि नेपाली प्रडक्ट, त्यस पछाडि गाँजाको प्रडक्ट अझै होइन।
हजुर हजुर।
सो आइडिया कसरी आयो, त्यस पछाडि त्यो ब्याकग्राउन्ड स्टोरी बुझौँ न यो स्टोरको अनि यो आइडियाको पछाडिको।
यो कस्तो भने हामी चाहिँ I was in Legalize Nepal एउटा ग्रुप छ नेपालको होइन।
ए या
अनि हामीले चाहिँ के सोच्यौँ भने अब मान्छेहरूलाई गाँजा तान्ने, गाँजा भन्नु बित्तिकै तान्ने मात्र सोचे, अनि यसबाट बन्ने बाई प्रडक्टहरू पनि सामान धेरै छन् होइन।
या
यो टाउको खुट्टादेखि ल्याएर शिरदेखि गाँजाकै रेसाहरूबाट बन्छ।
हजुर,
अब त्यहीबाट बनेकोलाई अब मान्छेहरूले गाँजा भनेर जुन नराम्रो सोध्छ नि, ओन्ली ड्रग्स भनेर, स्टेरियोटाइपलाई चाहिँ हटाउनको लागि चाहिँ ए गाँजाबाट यो यो चिज बन्छ होइन, तेलबाट साबुन, खानेकुरादेखि ल्याएर लुगा लाउनेदेखि जुत्तादेखि
स्टेरियोटाइप भएको छ जुन। एउटा ठ्याक्कै सोध्नु पर्यो, जस्तै कतिवटा प्रडक्टहरू बन्छ गाँजाबाट?
अहिलेसम्म वर्ल्डमा बन्ने 50,000 प्रडक्ट
50,000 प्रडक्ट्स गाँजाबाट?
बन्छ विथ बिल्डिङ मेटेरियलदेखि ल्याएर पेन्टिङदेखि ल्याएर अब जुत्ता लुगा भने फेब्रिक भनेर छुट्टै भयो, जस्तै ब्युटी प्रडक्टहरू भयो, जस्तै स्याम्पू, ओइल, अब लिप बाम, एभ्रिथिङ छ कि अब बुझेन।
वा, ओके,
अब नबन्ने भने तिमीले यो बनाऊ गाँजाको भन्यो भने नबन्ने केही पनि छैन।
सो तपाईँले लगाउनु भएको कपडा नि गाँजाकै हो जस्तो लाग्यो होइन?
यो पनि गाँजाकै हो।
So what are the benefits, यसको राम्रो चिजहरू चाहिँ के रहेछ?
यसको राम्रो यो एन्टिब्याक्टेरियल भयो, तिम्रो अब जिउहरूमा पसिना आउने त्यो चाँडै सोच्ने, चाँडै सुक्ने, अनि प्लस यसले चाहिँ कस्तो भने यो विकिरण हुन्छ नि सूर्यको, त्यसलाई चाहिँ एट्र्याक्ट गर्ने हो भने त्यसले चाहिँ रिफ्लेक्ट गर्ने
ओके, या रिफ्लेक्ट गर्ने। सो यो विन्टर सरी समरको टाइममा एकदमै नाइस चिज हुन्छ जस्तो छ है।
नाइस भयो। विन्टरलाई यस्तो गर्ने भयो, यो फेब्रिकले चाहिँ गर्मीमा शीतल दिने, जाडोमा न्यानो दिने,
वाउ, अमेजिङ रहेछ नि त।
अमेजिङ छ के। अनि
अनि जस्तै हामीसँग भएको तपाईँहरूको पसलमा भएको गाँजासँग रिलेटेड प्रडक्टहरू चाहिँ स्पेसली कुन ठाउँमा बनेको हो अथवा यसको ओरिजिन चाहिँ कसरी भइरहेको हुन्छ अनि यहाँसम्म आइपुग्छ कसरी, अनि तपाईँहरूले सेल गर्दा मार्जिन कस्तो हुन्छ, सबै चिज एक्सप्लोर गरौँ न।
it's all made in Nepal. हेर, नेपालमै खेती गरिरहेछन्, नेपालको अब महिलाहरूले घरबाट तानमा बुनेर लिएर आउँछन्, त्यसलाई फेरि हामीले धागोमा परिणत गरेर अनि यो चाहिँ अब ठुलो कम्पनीले गर्छ होइन, अनि उसले चाहिँ थ्रेड बनाएर चाहिँ अनि हामी कपडाहरू तानमा बुनेर कपडा बनाउँछौँ।
या हजुर,
हेर, they are all made in Nepal by महिलाहरूले गरिरह, अल लेडिज इम्पावरमेन्ट हो।
वाह। अनि त्यस पछाडि जस्तै कि यहाँनिर बुझ्न पर्ने कुरा चाहिँ तपाईँहरूले सुरु कसरी गर्नुभयो, सुरु गर्दाखेरि कस्तो थियो, अनि यो त अझै प्राइम लोकेसन पनि भयो होइन, नाइस ठाउँमा छ, सो यो ठाउँसम्म आइपुग्नुको जोड्ने, त्यस पछाडि त्यति बेला कस्तो थियो अनि अहिले चाहिँ लाइक सेल्सको हिसाबबाट पनि हुनसक्छ अथवा मान्छेको अवेरनेसकै हिसाबमा पनि हुनसक्छ होइन, इनिसियल्ली कस्तो थियो यो बिजनेस अनि अहिलेसम्म आइपुग्दा कस्तो भएको छ त?
अब पहिला पहिला भने यो it's almost like 25 इयर्सको business भइसक्यो हेर होइन, 25 इयर्स ओल्ड बिजनेस हो, पहिल्यैदेखि भइ नै रह हो।
हजुर,
पहिला चाहिँ के गर्थे भने धागो बनाउँथे तर ब्यागहरू मात्र बन्थ्यो हेर, गाँजाको ब्याग बन्थ्यो, यो बन्थ्यो, त्योभन्दा त्यति अगाडि स्टेप बढेकै थिएन।
ए हजुर, अँ
किनकि फर्स्ट अफ अल यो गाँजा भन्ने वर्डै इलिगल छ हेर, होइन त, यो प्लान्टै इलिगल हो नि त नेपालमा। अब त्यो चाहिँ अब गाउँघरको जङ्गली जङ्गली प्लान्टबाट चाहिँ हामीले तानेर ल्याएर त्यसलाई चाहिँ धागो बनायो, अनि त्यसलाई चाहिँ फर्स्ट एक स्टेप फरवर्ड ल्याएर अब थिन युजेबल डेली युजेबल आइटमहरू बनाउँ न यसबाट भनेर चाहिँ अब त्यो सुरु गरेँ। यो गर्दा गर्दा अहिले चाहिँ अब भन न यही एउटा गाँजा सुरु गरेर धेरै ठाउँमा अब यो चलिसक्यो कि अब मेरै स्टोर 3 ठाउँमा छ,
हजुर, ए नाइस दाइ। So these are the products होइन, अझै धेरै छ।
अझै धेरै छ हेर।
सो यसको एउटा चाहिँ इन्टरनेसनल मार्केट के छ त्यो बुझिदिउँ न दाइ, किन भन्दाखेरि obviously
अब international market is a very vast छ कि हेर है। अब मान्छेहरूलाई बाहिर विदेशीहरू चाहिँ कस्तो हुन्छन् भने मैले लगाएको लुगाले कसैलाई इफेक्ट नगरोस् होइन, it is अवेरनेस छ उनीहरूलाई, एथिकल लुगा लाउनु मन लाग्छ होइन, which is organic होइन।
awareness है,
अब हामीलाई पो मतलब छैन हेर, उनीहरूलाई मतलब छ,
हामीलाई फेरि उनीहरूको मतलब छ कि इन्टरनेसनल ब्रान्ड यताउति भन्ने छ कि।
ब्रान्ड चाहियो सब चिज चाहियो भन्छ, तर उनीहरूलाई चाहिँ आफूले लगाएको लुगाले चाहिँ आफूलाई हानि नगरोस् होइन, मैले लगाएको लुगामा यो कार्बन प्रिन्ट नहोस् होइन, त्यस्तो त्यस्तो छ नि त, उनीहरू बेनिफिसियल होस्, लगाएको लुगा beneficial, Eco friendly होइन।
ओके, बेनिफिसियल हुनु पर्यो भने eco friendly. यङ मान्छेहरू, अब यङ मान्छेहरूलाई पैसा छिटो चाहिरहेछ क्या त अहिलेको टाइममा होइन, हतार गरिरहेछ, अब हुन्छ नि के गर्दा हुन्छ पैसा, अब विदेश पो जाउँ कि यो गरौँ कि त्यो गरौँ कि भन्ने भइरहेको हुन्छ, मान्छे भड्किरहेको पनि हुन्छ। सो आज हामीले भेटिराखेको बिजनेसेसहरूमध्ये सायद दाइ नै होला अलिकति अलिक एल्डर भनौँ न, किनभने अरू सबै मान्छेहरू अलिकति यङै एनर्जेटिकै, अझ म भनौँ न जस हामीले भेटेको अरू मान्छेहरू अझै यङ अझै ऊ हुनुहुन्छ, दाइ यो सिम अलिकति अझै ठुल्दाई टाइपको क्या होइन।
यस,
सो एउटा केही पिस अफ एडभाइस छ जुन हामी अलिकति यङ मान्छेहरूलाई काम लाग्न सक्छ?
अब म तिमीलाई के भन्छु भने I stay 12 years in Australia. म अस्ट्रेलिया छोडेर नेपालमै के काम गर्छु भनेर आयो मान्छे भएर होइन, किनकि जे गर्ने नेपालमै गर्ने हो हेर, बाहिर विदेश गरेर आफूले त्यहाँ पढ्ने हो, पढ्ने टाइममा त्यसपछि काम गर्ने हो, कमाउने त्यति हो हेर, त्योभन्दा बढी अब आफ्नो स्टडी सकेपछि आफ्नो करियर बन्ने हो हेर, नभए त्यो अब सबैजना बाहिर गएर सक्सेस हुन्छ भन्ने पनि छैन हेर होइन।
ए हजुर हजुर, छैन।
अब म 12 वर्ष बसेर आएर फेरि नेपालमै आएर I want to start something business होइन। अब के गरौँ त नेपालमा, नेपाललाई चिनाउने के छ त भन्दाखेरि मेड इन नेपाल हो होइन, एउटा बिजनेस हो।
ओके, प्रडक्ट्स,
अब यो बिजनेस जसले पनि गर्नु सक्छ कि नगर्नु सक्ने होइन। अब जस्तै मैले अब फ्रेन्चाइज दिनै रहेको छु हेर, अब मैले इटहरीमा दिएको छु एउटा बुटवल, अब बुटवलमा खोल्दैछु अब चाँडै नै होइन।
हजुर, विराटनगर, ए ओके, वा, पोखरा त झन् दामी मार्केट होला नि है,
अनि पोखरा र मार्केट त्यहाँ छ होइन, तर मैले अहिले किनभने मैले बिजनेस स्टार्ट गर्नु भने अरूहरूलाई पनि त have to bring them in one place नि त, बुझेनौ?
त्यो चाहिँ हो।
किनकि अब एउटा स्टोर राम्रो भएपछि अर्को खोल्दा राम्रो भयो कि त्यो राम्रो उसले पनि राम्रो पिकअप र उसले पनि राम्रो पिकअप, मेरो मात्र भएर त भएन नि।
Okay, इन्भल्भ थियो।
I should look after everyone नि त, होइन र? इन्भल्भ राख्नु पऱ्यो and we can be a big industry के पछि गएर।
या, भनेपछि सो तपाईँको आफ्नै जोर्नी पनि अलिकति इन्सपाइरिङ छ, किनभने बाहिरबाट आएर गर्नुभएको छ है। सो के भन्न चाहनुहुन्छ त जो बाहिर हुनुहुन्छ अथवा जो बाहिर जान चाहँदै हुनुहुन्छ अथवा जो नेपालमा केही गर्न खोजिराख्नु भएको छ?
अब पढाइ सढाइको लागि जाने हो भने ठिकै छ, होइन? अब आफ्नो करियर मेन्टेन गर्नु पऱ्यो, someone wants to be doctor होला, कोही के गर्नु जान्छ, अब त्यहाँ गएर काम गर्छु, पैसा कमाउँछु भनेर जाने मान्छेहरूलाई चाहिँ अब सोचे जस्तो हुँदैन विदेश, होइन?
यहाँ पनि सोचे जस्तो हुँदैन, हुन त यहाँ पनि सोचे जस्तो छैन।
हुँदैन। अब यहाँ त हामीले सोचेर गर्नु सक्यौँ नि त। अब के छ त, what are the options त हेर्नु पऱ्यो नि, खेलाउनु पऱ्यो।
यो आफ्नो भयो नि दाइ,
यो चाहिँ आफ्नो देशमा जसरी भए नि अब हामीले चलाउनु सक्यो कि हुन्छ कि गरिन्छ बुझ्दैन, किनभने we have our community नि त।
केही न केही गरिन्छ नि त होइन। जस्तै ल अब मैले केही गर्न मन लाग्यो भने दाइ भनेर म फेरि आउँदा हुन्छ तपाईँकोमा?
Any time.